निर्वाचित भइसकेपछि जनप्रतिनिधिले आफ्नो खर्च धान्न चालु आर्थिक वर्षमा विभिन्न बहानामा कर लगाउने एक आपसमा होडबाजी नै चल्यो। विगत 2 दशकदेखि कर्मचारीले चलाएको स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि खर्च धान्ने विषयमा पूर्व तयारी नहुँदा विभिन्न बहानामा कर लगाउन आपसमा होडबाजी नै चलेको हो। यही होडबाजी र जनताको असन्तुष्टिका बीच केही स्थानीय तहले अस्वाभाविक रूपमा बढाएको कर रकमबाट विलासी गाडी किन्ने, पदाधिकारीको तलब भत्ता लगायत विविध सुविधा वृद्धि गर्ने, वैदेशिक भ्रमणमा गर्ने, फजुल खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। तर जनताले तिरेको करले जनप्रतिनिधि आफ्ना विलासी जीवनका लागि खर्च गर्नुले विकास होला भन्ने आशा नरहेको सर्वसाधारण बताउँछन्।
जसको देशको अहिलेको अर्थतन्त्र दिन प्रतिदिन गिर्दो अवस्थामा छ, रेमिटेन्सको भरमा देश चलिरहेको छ। यस्तो अवस्थामा जनताबाट करको दायरा बढाइएको छ। करोडौँ रुपियाँका गाडीहरू, लाखौँ रुपियाँका मोटरसाइकलहरू, मोबाइलहरू सारा नेपालका यिनी हजारौँ जनप्रतिनिधिले प्रयोग गर्दा बजेटको कति हिस्सा खर्च हुन्छ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, हामी सबैले बुझ्न सकिन्छ। यस्तै पाराले हो भने देश 20 वर्ष पछाडि धकेलिन्छ। यो पाराको खर्च गर्ने परिपाटीले देशको अर्थतन्त्र झन् धराशायी हुन्छ।
सर्वसाधारण जनताले तिरेको कर विकास निर्माणमा खर्च गर्नुपर्छ, तर जनप्रतिनिधिहरू करोडौं रुपैयाँ पर्ने गाडी र लाखौं रुपैयाँ पर्ने मोटरसाइकल चढिरहेका छन्। जनप्रतिनिधिको यस्ता कार्य देश र जनताको हित विपरीत रहेको भन्दै सर्वसाधारण चिन्तित बनेका छन्।
अत्यन्तै जनता र देशको लागि अत्यन्तै अहित हुने कुरा हो भन्ने मलाई लाग्छ। किनभने आज यो कम्युनिस्टको सरकार दुई तिहाई बहुमत ल्याएर यो पोजिसनमा पुगेर आज जनतालाई नै यस्तो हुने होइन, जनता भोकभोकै सुकुम्बासी भएको छन्, बेरोजगारी छन्, रोगी भएका छन्, तर आफ्ना सुविधाका लागि मात्रै हरेक कुराहरू नीति निर्माण तहमा चाहिँ गएर यस्ता कामहरू अगाडि बढाइन्छ भने यो सरकारले जनताको हित गरेको हो भन्ने मलाई लाग्दैन।
कतिपय जनप्रतिनिधिले नयाँ खरिद गर्न नसकेपछि गाडी भाडामा प्रयोग गरिरहेको पनि पाइएको छ। तर ललितपुर महानगरपालिकाकी उपमेयरले भने सबै जनप्रतिनिधिले फजुल खर्च नगरेको भन्दै जनताको करबाट एक रुपैयाँ पनि तलमाथि हुने गरी खर्च नगरेको दावी गर्नुभयो। उहाँले सम्पूर्ण जनताले जनप्रतिनिधि घर घरमा आइपुगोस् भन्ने उद्देश्यले त्यस्तो सुविधा लिएको हुन सक्ने बताउनुभयो।
मलाई लाग्दैन सबै जनप्रतिनिधिहरूले फजुल खर्च गर्नुभएको छ जस्तो चाहिँ मलाई लागेको छैन। र ललितपुरको सन्दर्भमा भन्ने हो भने यहाँले गएर प्रष्टसँग हेर्न सक्नुहुन्छ, हामीले ललितपुर महानगरपालिकाका जनताको करबाट एक रुपियाँ पनि तलमाथि हुने गरी हामीले खर्च गरेका छैनौँ। अहिले स्थानीय तह, यो जतिवटा स्थानीय तहहरू छन्, यी 753वटै स्थानीय तहमा चाहिँ के छ भने विशेष गरेर प्रमुख उपप्रमुखलाई हरेक कार्यक्रममा आइदिए हुन्थ्यो। उहाँले आएर हाम्रा कुरा सुनिदियो भने हाम्रो विकास चाहिँ अलिक छिटो हुन्थ्यो कि भन्ने भावना छ। त्यो ठाउँमा सही टाइममा पुग्नको लागि पनि उहाँलाई त एउटा केही न केही त्यो ठाउँमा पुग्नेसम्मको त माध्यम त चाहियो।
जनताले तिरेको कर विकासमा खर्च हुनुपर्छ, तर विलासी गाडीमा खर्च गरिएको छ, करको दुरुपयोग गरिएको छ, त्यसको छानबिन आवश्यक छ। जनताप्रति बढी जवाफदेही हुनुपर्नेमा राज्यका उच्च पदस्थ व्यक्ति तथा जनप्रतिनिधि आफ्नो सेवा सुविधा तथा खुसी र विलासी जीवनयापनमा रमाउन थालेका छन्। जनप्रतिनिधि भोगविलासमा रमाउँदा निर्वाचनको बेला बाँडेका योजना र घोषणापत्र समेत अलपत्र हुने अवस्था आएको छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।